गान्तोक त ओभर जाडो छ नि त, यति बेसी चिसो छ कि हात खुट्टा त क्रक क्रक हुन्छ नि हौ। जब म त्यो टाइमहरू त्यो याद गर्छु क्या, मलाई अहिले पनि प्रायः सबैले स्विटी नै भनेर चिन्नुहुन्छ। बाबा आमा पनि बित्नु भयो। अहिले चाहिँ अब कोही खेर एकदम लोन्ली फिल त हुन्छ। मेरो लाइफ पार्टनर जो हुन्छ उसले पनि मेरो कुरा बुझिदियोस्, उसको पनि मैले कुरा बुझ्नु सकौँ। अन्त मेरो इमोसन्सलाई ह्यान्डल गर्नु सक्ने मान्छे छ जस्तो
हो र?
लाइफमा बहुत कुरामा धोका पनि खाएँ, लभड वान मबाट टाढा भएर गयो, मैले भनेको जस्तो जिन्दगी भएन। फिल्म इन्डस्ट्रीमै म टपमा हुनु चाहन्थेँ, त्यो पनि म हुनु सकिनँ। पोलिटिक्समा आएर म टपमा हुनु चाहन्छु, त्यो पनि भएन। जे भयो दामी भयो, I did it.
प्रेममा पर्नुभयो कहिले?
परेकै। तपाईँसँग कुरा गर्दा त झन् अब यतै बसौँ कि भन्ने भयो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग आज हुनुहुन्छ धेरै टाढाको पाहुना, तर नेपाली फिल्म क्षेत्रमा झन्डै एक दशक बिताउनु भएकी कलाकार रन्जु लामिछाने। तपाईँहरूले उहाँलाई स्विटी भनेर चिन्न सक्नुहुन्छ। स्वागत छ रमाइलो छमा।
Thank you,
अनि काठमाडौँमा पनि स्वागत छ।
thank you so much.
सिक्किमदेखि आउनुभयो, यात्रा कस्तो रह्यो?
हजुर, रमाइलो रह्यो। आफ्टर 7 डेज म फेरि आउँदैछु काठमाडौँ, किनभने म 2012मा गएको थिएँ। त्यहाँदेखि 7 इयर्स भइसक्यो।
7 इयर होला।
त्यहाँदेखि यता नेपाल आएको थिइनँ, म आएकै थिइनँ।
किन त यसरी माया मार्नु भएको?
त्यस्तो माया मारेको पनि होइन, एक्चुअली म अलिकति बिजी भएको कारणले गर्दाखेरि जुरिरहेकै थिएन नेपाल आउनु क्या। बिचमा बहुतपल्ट कोसिस पनि गरेँ, साथीहरूले पनि आइज आइज भनिरहेको थिएँ, तर जुरिरहेकै थिएन। फाइनल्ली योपालि चाहिँ
र फाइनली रमाइलो छमा पनि स्वागत गर्न पायौँ र सिक्किममा हुँदा हामीले रमाइलो छमा कुराकानी त गरेको थियौँ।
हजुर एकपल्ट गरेको थियौँ। हजुर,
र 7 वर्षसम्म के गरी बस्नुभयो सिक्किममा?
पहिला त बाबा आमा दुईजनै अलिकति बिमार हुनुहुन्थ्यो क्या मेरो, अन्त त्यसले गर्दाखेरि उहाँहरूको ट्रिटमेन्टमै मैले टाइम स्पेन्ड गरेँ। त्यसपछि आएर यसो अलिकति पोलिटिकल पार्टिजहरूसँग आबद्ध भएर काम पनि गरेँ, अन्त अलिकति सोसियल वर्कहरू पनि गर्छु।
ओके, ठिक छ, पारिवारिक कुरा हामी एकछिनपछि गर्नेछौँ र अहिले चाहिँ रमाइलो छमा सुरुमा अलिकति रमाइलो कुराकानी गरौँ।
हजुर, ओके।
अहिले स्विटीपन कतिको हराएको छ कि त्यत्तिकै छ?
हराएको भन्नाले अब त्यसरी त अहिले बोलीचाली त्यस्तो त छैन, तर पनि जब म त्यो टाइमहरू त्यो याद गर्छु क्या, मलाई अहिले पनि प्रायः सबैले स्विटी नै भनेर चिन्नुहुन्छ। सबैले देखेर, पहिला देख्दा त चिन्नुहुन्न, किन वेट पुटन गरेँ नि त मैले। अन्त त्यसपछि चाहिँ एकपल्ट हाँसेर बोलेपछि चाहिँ तपाईँलाई त कहाँ दिएको, तपाईँ त स्विटी होइन, त्यो स्टार्ट भइहाल्छ कि तितो सत्यको स्विटी
तीर्थ सत्यको स्विटी अन्त हो सुब्बा दाजु भनेर होइन?
त्यो भइहाल्छ, निक्लिहाल्छ।
सुब्बा दाजुहरूसँग कुराकानी हुन्छ कि हुँदैन?
दिपक दाई र दिपा दिदीसँग एकपल्ट भेट भएको थियो हाम्रो त्यो एउटा प्रोग्राम इभेन्ट सिक्किममा हुँदाखेरि उहाँहरू आउनु भएको थियो, त्यतिखेर भेट भएको थियो। त्यसपछिदेखि चाहिँ छैन, तर योपालि म कन्ट्याक्ट गर्छु भनेर सोचिरहेको छु।
त्यही त, अघि न पनि हाम्रो गफगाफ भइरहेको थियो, झन्डै एक दशक भनेको 10 वर्ष फिल्म इन्डस्ट्रीमा बिताएको मान्छे अहिले एकाएक घर परिवार राजनीतिमा व्यस्त हुँदा कसरी भुल्न सकेको होला भन्ने लागिरहेको थियो होइन?
झन्डै। हजुर हजुर हजुर, भुल्नु त भुलेको छुइनँ, लाइक मलाई त्यो एकदम मनपर्छ क्या। जब पनि म फिल्म इन्डस्ट्रीको सोच्छु मलाई त्यो कुराहरू एकदम मजा लाग्छ, फेरि पनि कमब्याक गर्ने इच्छा चाहिँ छ। अन्त जसको पनि मुखमा चाहिँ पहिला अब कहिले आउने फिल्म, कहिले गर्ने भनेर उहाँहरूले सोध्ने गर्नुहुन्छ। र मलाई अब बेसी त्यहाँ वहाँनिर अब त्यो पोलिटिकल उसमा पनि नि उहाँहरूको भनाइ के हुन्छ भने त्यो एकदम त्यो छ, त्यो एक्टिङ गर्ने त्यो कलाकारमा हुनुपर्ने, किन फेरि फिल्म स्टार्ट नगरेको भन्ने खालके कुराहरू गर्नुहुन्छ। अब त्यो त भित्र छँदैछ, इन फ्युचर अब हेरौँ फेरि कमब्याक।
ओके, झन्डै आधा दर्जन फिल्ममा पनि अभिनय गर्नुभयो क्यारे।
हजुर, बसाइ त्यो रिलिजै भएन त्यो फिल्म, ब्याड लक।
पहिलो फिल्म बसाइ थियो जुन रिलिज भएको छैन। टेलिफिल्म गर्नुभयो, म्युजिक भिडियो गर्नुभयो होइन?
हजुर, धेरै गरेँ, धेरै गरेको छु।
अनि अब घरतिर पोलिटिसियन भइसके पछाडि यो कलाकारिताले चाहिँ कतिको हेल्प गर्दो रहेछ पोलिटिक्समा?
भयङ्कर हेल्प गर्दोरहेछ, भयङ्कर। त्यो हुन्छ नि, अब अहिले पनि मलाई सिक्किममा पनि प्रायः सबैले एउटा कलाकार भनेर चिन्नुहुन्छ कि एउटा छुट्टै रेस्पेक्ट, छुट्टै ऊ चाहिँ अहिले पनि छ सिक्किममा।
जस्तो सिक्किममा हाम्रो एकदम उत्तम प्रधान दाई हुनुहुन्छ, त्यस्तै गरी अहिले नव प्रतिभाहरू पनि आउनु भएको छ, अखिलेश प्रधान, सिद्धान्त राज तामाङ लगायत थुप्रै, जस्तो उमा बिबी त्यहीँको हुनुहुन्छ होइन, र तपाईँ पनि हुनुहुन्छ।
हजुर हजुर, धेरै हुनुहुन्छ, धेरै। हजुर हजुर, हुनुहुन्छ। हजुर हजुर।
त्यहीँको कलाकारहरूमा चाहिँ कतिको भेटघाट अथवा कोलाबोरेसन कतिको हुन्छ?
अहिले चाहिँ त्यति हुँदैन। अब कोही कोही खेर यस्तै इभेन्टहरू केही भयो भने हामी भेटघाट हुन्छ, हाई हेलो हुन्छ। अन्त अरू नै अब के के यताउता प्रोग्रामहरूतिर भेटघाट हुन्छ, तर त्यस्तो अब लाइक हामी फिल्म इन्डस्ट्रीको भनेर भेटेर यस्तो त्यो चाहिँ अहिले अलिक कमै छ, कमै छ।
ओके, तपाईँ हुन त राजनीतितिर व्यस्त हुनुहुन्छ क्यारे होइन?
हजुर, अहिले त SDF party, Sikkim Democratic Front.
कुन चाहिँ पार्टी हो? अहिलेको चुनावमा चाहिँ तपाईँहरूले पराजय भोग्नु पऱ्यो क्यारे?
हजुर, अस्ति 19को चुनावमा चाहिँ हामी पराजय भयौँ, हाम्रो पार्टी।
भनेपछि जहाँ हार हुन्छ फेरि त्यहाँ जितको सम्भावना हुन्छ होइन?
अभियसली, अफकोर्स अफकोर्स,
अर्को चुनावमा तपाईँहरूको पार्टीलाई एकदमै भारी मतले विजयी होस् भन्ने पनि शुभकामना छ।
एकदम। Thank you so much, thank you.
पार्टीको चाहिँ के कुन कुन चाहिँ तहमा, कुन कुन तहको नेत्री हुनुहुन्छ तपाईँ?
म इस्ट डिस्ट्रिक्ट, सिक्किममा चारवटा डिस्ट्रिक्ट छ, इस्ट वेस्ट नर्थ साउथ। म इस्ट डिस्ट्रिक्टको चाहिँ सेक्रेटरी, सचिव।
सेक्रेटरी, सचिव भनेपछि ठुलो पद हो?
राम्रै पद हो।
के के गर्न पाउँछ यो पदमा रहेर?
अब त्यही हो, पब्लिकसँग अलिकति इन्टरेक्ट गर्ने मौकाहरू पाइन्छ, पार्टीको अब ठुल्ठुलो कामहरू जिम्मेवारी आइपर्छ। अन्त म त्यहाँ एसडिएफ पार्टीकै एउटा कल्चर विङ भनेर अलग्गै एउटा विङ छ, त्यो विङको पनि सचिवै म गरेको छु। अन्त जति पनि हाम्रो पार्टीको प्रोग्रामहरू हुँदाखेरि केही अब कल्चरल प्रोग्रामहरू, अब त तपाईँहरूले सुन्नुभएको पहिला पनि त्यहाँ नाच्यो बाबरी भन्ने यस्तो कार्यक्रमहरू भइबस्छ, कल्चरल इभेन्टहरू। अनि त्यसको कोअर्डिनेसनदेखि लिएर अर्गनाइज गर्नुदेखि लिएर त्योहरू सबै जिम्मेवारी आइपर्छ।
भनेपछि रमाइलो छ है?
भयङ्कर रमाइलो छ, भयङ्कर।
कहिलेकाहीँ जस्तो यो पराजय हुँदाखेरि अनिखेरि जुन आफूले चाहेको अलिकति नहुँदाखेरि अलिकति फ्रस्ट्रेसन अथवा दुःख लाग्दैन?
होइन, त्यस्तो त केही दुःख लाग्नु, त्यो फ्रस्ट्रेसन त्यस्तो त हुँदैन, किनभने अब हाम्रो गभर्मेन्ट, हाम्रो एसडिएफ पार्टीले चाहिँ 25 वर्षसम्म सरकार चलाएको हो नि त त्यहाँनिर। अन्त त्यो त एकदम लङ टर्म हिस्ट्री क्रिएट गरेको, अहिलेसम्म भारतको कुनै पनि प्रान्तमा त्यति लामोसम्म गभर्मेन्ट चलाएको हिस्ट्री छैन। अन्त हामीले त हिस्ट्री क्रिएट गरेको छौँ हाम्रो पार्टीले। प्लस एसडिएफ पार्टीले धेरै राम्रो कामहरू गरेको छ। अहिले पनि अब जनताले एकदम त्यो मान्छ कि अब हाम्रो पवन चामलिङ सर जो हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष, पहिला चिफ मिनिस्टर गर्नुभयो 25 वर्षसम्म, उहाँलाई जनताले एकदमै माया गरेको छ, एकदमै मन पराएको छ। अलिकति बिचमा के भयो भने चेन्जेस चेन्जेस भन्ने कुरा मात्रै भयो। जनताले चेन्जेस खोजेको चाहिँ अलिकति अब जुन चाहिँ नेतृत्व पङ्क्तिलाई अलिकति अर्को ग्रुप आएर चाहिँ उयो गरोस् भन्ने थियो। अन्त अब त्यो अलिकति माथि तल भयो हुँदाखेरि हाम्रो पार्टी हार्यो, तर एकदम कम्ती मतलब भोटले हारेको, एकदमै कम्ती भोटले हारेकोहरू छ।
मोटले आयो।
अब अहिले पनि सिक्किमको जनताले पर्खिरहेको छन् कि अब पवन चामलिङ फेरि फर्केर आउनुहुन्छ भन्ने। त्यसले गर्दाखेरि अब हामी बाउन्स ब्याक एकदम राम्रोसँगले गर्नेछौँ। 24को इलेक्सनमा हामी एकदमै राम्रोसँगले कमब्याक गर्नेछौँ, जनताले माया गर्नुहुनेछ हामीलाई, हामी यो कुरामा एकदम विश्वस्त छौँ।
ओके, भनेपछि 25 वर्ष भनेपछि अलिक चाहिँ ब्रेक पनि दिएको हुनसक्छ कि?
अब अलिकति ब्रेक पनि, किनभने अब हाम्रो जुन चाहिँ अध्यक्ष साहब हुनुहुन्छ उहाँले आफ्नो हेल्थदेखि लिएर पारिवारिक लाइफदेखि लिएर सबै टाढा रहेर जनताकै मात्रै सेवा गरिरहनु भयो नि त, त्यो टाइमहरू पाउनु भएन अलिकति आफ्नो परिवारसँग आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने। अन्त तर अब यो 5 वर्ष चाहिँ उहाँले एकदम राम्रो समय पाउनु भएको छ, उहाँ पनि अलिकति रिलिफ भएर माइन्डलाई फेरि रिफ्रेस गरेर फेरि कमब्याक गर्छौँ हामी।
ओके, अब यहाँनिर 10 वर्ष कलाकारिता गरेको मान्छे अहिले ठ्याक्कै 7 वर्ष भयो क्यारे, 7, 8, 10 वर्षै भयो, 7 वर्ष?
10 वर्षसम्म म यहाँ थिएँ। अन्त त्यहाँदेखि अस्ति 2012मा म यहाँबाट सिक्किम फर्केर गएँ। त्यसपछि चाहिँ मैले फिल्म इन्डस्ट्रीदेखि अलिकति टाढै बसिरहेको छु।
अनि त्यहाँ त फेरि कसरी राजनीतिमा यहाँ एकाएक यहाँ सक्रिय मान्छे फेरि उहाँ जाने बित्तिकै एकाएक कसरी राजनीतिमा जम्प?
एक्चुअली मेरो त त्यो ब्लडमै छ क्या। मेरो बाजे पनि पहिला काउन्सिलर हुनुहुन्थ्यो, बाबै काउन्सिलर हुनुहुन्थ्यो। मेरो बाबाले पनि 10 वर्ष त्यहाँ गर्नुभयो, इलेक्ट्रोल पोलिटिक्सै गर्नुभएको थियो, एमएलए हुनुहुन्थ्यो होइन।
अन्त अब मलाई पहिल्यैदेखि सबैले भन्नुहुन्थ्यो कि तपाईँ पोलिटिक्समा आउनुपर्छ, पोलिटिक्समा, तर मलाई त्यति रुचि थिएन क्या। अब किनभने पोलिटिक्स हामीले त्यो सानोदेखि डर्टी गेम डर्टी गेम, फेरि बाबाको कस्तो हुन्थ्यो भने बाबासँग हामी धेरै टाइम स्पेन्ड गर्नै नपाउने, बाबा एकदम बिजी बिजी जनताकै काममा बिजी हुनुहुन्थ्यो। अन्त हामीलाई अब मन लाग्थ्यो बाबासँग बसौँ गर्ने, बिहानै उठ्यो जनता, बेलुका जनता, दिउँसो जनता जनता जनता, बेसी यो पोलिटिकल उसमै हुँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने मलाई फ्यामिली लाइफ बिताउनु मनपर्छ भन्ने खालके भएर चाहिँ मलाई पोलिटिक्स त्यति अलिकति टाढै बसेँ। मन नपर्ने चाहिँ होइन, मन चाहिँ पुरा पर्थ्यो सानैदेखि, तर त्योहरू देख्दाखेरि चाहिँ अलिकति टाढै बसेँ होइन। पछि बाबाको ट्रिटमेन्टको क्रममा चाहिँ अब झन्डै 3-4 वर्ष त म दिल्ली बसेँ।
बाबालाई के भएको थियो?
बाबाको किडनीको प्रब्लम थियो नि त, दुइटै किडनी फेलियर थियो, डायलिसिसमा हुनुहुन्थ्यो। अन्त पछि हामीले किडनी ट्रान्सप्लान्ट पनि गरायौँ। गर्नु त
कसले गरायो?
किडनी ट्रान्सप्लान्ट मैले नै एउटा किडनी डोनेट गरेँ बाबालाई।
तपाईँले दिनुभयो?
हजुर, मैले डोनेट गरेँ। त्यसपछि पनि बाबा 5-6 वर्ष सर्भाइभ त गर्नुभयो। अहिले खसेको 1.5 वर्ष जति भएछ बाबा एक्सपायर हुनुभएको। तर त्यसपछि पनि बाबाले एकदम हेल्दी लाइफ नै सर्भाइभ गर्नुभयो। आफ्टर ट्रान्सप्लान्ट पनि मैले नै एउटा किडनी डोनेट गरेको थिएँ। अन्त त्यो टाइममा के बाबा जब बिमारी हुँदाखेरि चाहिँ अब जति पनि पोलिटिकल लिडर्सहरू हुनुहुन्थ्यो, बाबा सबैजना बाबालाई भेट्नु, इभन पवन चामलिङ सर आफै पनि आउनुहुन्थ्यो, हाम्रो अध्यक्ष साहब आफै पनि आउनुहुन्थ्यो। अन्त जहिले पनि भेट्नुहुन्थ्यो, छोरी पोलिटिक्समा आउनुपर्छ भन्ने खालके उहाँहरूले कुरा गर्नुहुन्थ्यो। पछि पोलिटिकल कुरा गर्दा गर्दा यति साह्रो रुचि बढेर गयो कि मलाई त्यो लाइक पब्लिकको काम गरिनँ अन्त पार्टीको काम गरिनँ भने मलाई नै मन क्या अब होइन मैले गर्नुपर्छ, त्यतापट्टि एकदम इन्ट्रेस्ट लागेर चाहिँ I'm so happy क्या अब अहिले मैले यो मौका पाएको छु जनताको सेवा गर्ने, जनता बिचमा रहेर काम गर्ने, बहुत खुसी लाग्छ योहरू हेर्दा।
भनेपछि तपाईँ कलाकारिताबाट टाढा हुनुको कारण चाहिँ बाबा बिरामी भएर हेरचाह।
फर्स्ट त बाबा बिमार, हजुर, मैले त्यही फ्यामिलीलाई नै टाइम दिन्छु भनेर नै मैले सोचेको थिएँ 1-2 वर्ष बाबा जाति हुनुहुन्छ, त्यसपछि फेरि पनि म फिल्म इन्डस्ट्री कमब्याक गर्छु भनेर सोचेको थिएँ। पछि बाबाको बिमारी झन् उयो हुँदै गयो, बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। अन्त बाबा राम्रोसँगले जाति नै हुन सक्नु भएन कि। त्यसपछि चाहिँ अब फिल्म इन्डस्ट्रीदेखि टाढा बस्नु नै मलाई अब त्यतैपट्टि ध्यान ज्यादा भयो, त्यतै बसेँ म।
अहिले घरमा को को हुनुहुन्छ?
भाइहरू छ, दुईवटा भाइहरू छ, उनीहरूको फ्यामिली छ, सबैजना म्यारिड हो। दिदी छ, दिदी पनि म्यारिड हो, उसको पनि नानी छ। हामी चारजना, उनीहरूको फ्यामिलीहरू छ।
ओके, भनेपछि तपाईँ मात्रै सिङ्गल हुनुहुँदो रहेछ।
हजुर, single.
Pressure त छ होला घरमा?
Obviously, of course, all the time.
अनि तपाईँलाई चाहिँ फिल हुँदैन अब त म पनि घर गर्नुपर्छ भनेर?
अहिले त त्यति हुँदैन, किनभने अब डर लागेर आउँदो रहेछ के। अब बिहा भनेको एउटा ठुलो जिम्मेवारी हो नि त, रेस्पोन्सिबिलिटी हो, कतिवटा कुरा कम्प्रोमाइज गर्नुपर्छ। अब यत्रो वर्षसम्म इन्डिपेन्डेन्टली त्यो बाँच्ने, फेरि मेरो त के भयो भने सानै एजदेखि म फर्स्ट काठमाडौँ आउँदाखेरि त्यही 17-18 वर्षको थिएँ, सानै थिएँ। त्यो टाइमदेखि एक्लै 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 बसेँ क्या म, ज्यादा फ्यामिलीसँग ज्यादा टाइमै स्पेन्ड गरिनँ। अन्त जुन टाइम मैले फ्यामिलीसँग स्पेन्ड गरेँ त्यो टाइममा बाबा आमा दुईजना बिमारी, अब मैले त्यता बिहापट्टि सोच्दै सोचिनँ। अन्त अहिले आएर चाहिँ अब बाबा आमा पनि बित्नुभयो, अहिले चाहिँ अब कोही खेर एकदम लोन्ली फिल त हुन्छ, तर बिहा गर्नु भन्ने बित्तिकै डर लागिहाल्छ क्या, बिहे के हुने हो, फ्युचर कस्तो हुने हो, त्यही कुराहरू डर लाग्छ कि अब अहिलेसम्म सोचेको चाहिँ छुइनँ।
अब पोलिटिक्स गर्नुहुन्छ, कलाकारिता गर्नुभएको थियो, तपाईँ यस्तो अघि राम्रो स्वभावको मान्छे हुनुहुन्छ, फ्रेङ्क हुनुहुन्छ होइन?
Thank you so much, thank you.
पछ्याउने मान्छे त धेरै हुन्छन् होला, इभन पोलिटिक्समा पनि होइन?
होइन, त्यस्तो छ, मनपर्छ भन्नेहरू हुन्छ, बिहा गरौँ पनि भन्छ, तर मलाई नै डर लागिहाल्छ।
यो चाहिँ डर चाहिँ अलिकति हटाउनु पर्यो।
डर हटाउनु पऱ्यो। अब हेरौँ, अब लगन पनि आउनुपर्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ कि
अब लगन त गइसक्यो कि
गइसक्यो होला मेबी,
होइन?
तर त्यो जुर्नु पनि पर्छ होला क्या, अब लगन आएर जुर्नुपर्छ होला, के हुनुपर्छ I don't know. तर लाइक अहिले चाहिँ
केही त्यस्तो क्राइटेरिया छ मेरो हुनेवाला श्रीमान चाहिँ यो फिल्डको हुनुपर्छ अथवा यति हाइट अथवा यो वर्णको भन्ने?
त्यस्तो त केही छैन, यति चाहिँ सोचेको छु कि मेरो हुनेवाला श्रीमान चाहिँ जुन चाहिँ मेरो थट्स लेभल छ त्यो मिल्नु पर्यो, अलिकति अन्डरस्ट्यान्डिङ हुनु पर्यो, किनभने एउटा कोही मान्छेसँग लाइफ बिताउनु भनेको चाहिँ अबको जति पनि लाइफ छ, लाइफ स्पेन्ड गर्नु भनेको कतिवटा अप्स एन्ड डाउन्सहरू आउँछ लाइफमा होइन। अन्डरस्ट्यान्डिङ लाइफ पार्टनर परेन भने लाइफ अझै हार्ड हुने हो नि त। अब म अहिले सिङ्गल छु, मलाई यति मात्रै छ, मेरो लोन्लिनेस मात्रै छ। म बिहा गरिसकेपछि त मेरो धेरै रेस्पोन्सिबिलिटिज आउँछ, बच्चाहरू हुन्छ, के हुन्छ, धेरै कुराहरू हुन्छ। त्यसमा एउटा अन्डरस्ट्यान्डिङ लाइफ पार्टनर भएन भने त म त खुसी रहनु सक्दिनँ नि त। अन्त मेरो चाहिँ लाइफको मोटिभै के छ भने म खुसी रहनु सकौँ। एक बारको जिन्दगी छ, कहिले के हुन्छ थाहा छैन। त्यो लाइफभरि पनि अब टेन्सन बोकेर उयो पिरहरू भएर बस्नु भन्दाखेरि चाहिँ म चाहिँ खुसी भएर बाँच्नु चाहन्छु के, एकदम ह्याप्पी ह्याप्पी भएर बाँच्नु चाहन्छु। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेन चाहिँ के लाग्छ भने मेरो लाइफ पार्टनर जो हुन्छ उसले पनि मेरो कुरा बुझिदियोस्, उसको पनि मैले कुरा बुझ्नु सकौँ, सपोर्टिभ होस् होइन, एकअर्काप्रति सपोर्टिभ होस्, लाइफलाई अलिकति इजी, किनभने लाइफ त यसै पनि हार्ड छ नि त। हामी डेली लाइफमा कतिवटा अब्सटिकलहरू रात दिन त्यो फेस गरिरहनुपर्छ। त्यो अब्सटिकलहरू फेस गर्दाखेरि टेन्सन हुन्छ, के हुन्छ, त्यो कुराहरूलाई बुझिदियोस् जस्तो लाग्छ। अन्त अर्को कुरा के भने I'm very emotional, म एकदम सेन्सिटिभ छु के। अन्त मेरो इमोसन्सलाई ह्यान्डल गर्नुमा सक्ने मान्छे छ जस्तो
हो र?
त्यो मेरो इमोसन्सलाई ह्यान्डल गर्नु सक्ने मान्छे छ जस्तो मलाई लाग्दैन। अब हेरौँ, he knows, I don't know,
तपाईँ हुनुहुन्छ भने अर्को मान्छे पक्कै पनि हुनु पर्यो होइन? अर्को पनि त्यस्तै emotional मान्छे हुनसक्छ।
hope so, hope so.
के कुराले चाहिँ तपाईँलाई एकदमै मनमा छुन्छ?
सानो सानो कुरा हुन्छ, त्यस्तो होइन कि लाइक तपाईँसँग म भेटेँ, मैले तपाईँसँग भेटेर गफहरू गर्दाखेरि केही कुरा अलिकति क्या अब तपाईँको लाइफको दुःख यहाँ देखेँ भने मलाई भित्रबाट यस्तो खालको फिलिङ्स आउँछ कि मैले उसलाई अलिकति पनि हेल्प गर्नु सकेँ भने मेरो पनि बाँचेको लाइफ, म बाँचेको पनि सार्थक हुन्थ्यो जस्तो मलाई फिल हुन्छ क्या।
ओके, मलाई भेटेर के फिल भयो त?
I love it, I love it, seriously मजा लाग्यो। तपाईँ एउटा जली मान्छे, ह्याप्पी मान्छे होइन, सानै एजमा ठुलो प्रगति गर्नुभएको मान्छे, रमाइलो छ अहिले एकदम अहिले पिकमा छ, खुसी लाग्यो, इन्सपायरिङ, भेरी इन्सपायरिङ।
Thank you so much. अलिअलि। र तपाईँलाई भेटेर विशेष गरी यो संजोग चाहिँ हाम्रो राजेश घतानी दाइले मिलाउनु भएको हो। तपाईँ यहाँ land नहुँदै मलाई खबर आइसकेको थियो कि रन्जुजी आउँदै हुनुहुन्छ, ल एकदमै मनको कुरा गर्नुपर्छ है भनेर भन्नुभएको थियो।
Rajesh हजुर
उहाँप्रति हामी एकदमै कृतज्ञ छौँ।
हजुर
उहाँ एकदमै मिलनसार सहयोगी मान्छे हुनुहुन्छ।
हजुर, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, एकदमै मनको सफा राम्रो मान्छे, भेरी हेल्पफुल, भेरी हेल्पफुल। म पहिला यहाँनिर हुँदाखेरि पनि I was alone, मेरो फ्यामिली मेम्बर्स यहाँ थिएन, म एक्लै बस्थेँ। त्यो टाइममा पनि was very supportive to me. म जहिलेदेखि उहाँसँग चिनेँ, उहाँसँग कन्ट्याक्टमा आएँ, जहिले पनि अब लाइक के अलिकति हुन्छ नि लाइफलाई इजी नै गराइदिनु खोज्ने, उहाँको त्यो स्वभाव मैले पहिला पनि देखेको थिएँ। अब बिचमा म सिक्किम फर्केर गएपछि अलिकति कन्ट्याक्ट विहीन भएको थियौँ हामी, तर पनि उहाँ टाइम टु टाइम सिक्किम आउँदा मलाई नभेटी फर्किनुहुन्न, उहाँ जहिले पनि मलाई भेटेरै फर्किनुहुन्छ। योपालि पनि through Facebook somewhere he came to know कि I am coming back to Kathmandu भनेर। अन्त उहाँले नै मलाई फेसबुकमै कल गर्नुभएको थियो। अन्त तब म तपाईँ गान्तोक ए काठमाडौँ आउनुहुँदैछ? हजुर म काठमाडौँ आउँदैछु। मलाई त्यो जति पनि सुविधा एयरपोर्टमा चाहिन्छ उहाँले नै सबै अरेन्ज गरिदिनु भएको थियो। अन्त त्यतिखेर मलाई भन्नुभएको थियो उत्सव भाइसँग गएर एकपल्ट भेट्नुहोस् ल तपाईँ, उहाँले फोन गर्नुहुन्छ होला तपाईँलाई भनेर भन्नुभएको थियो। अन्त I was expecting your call.
Finally हाम्रो भेट पनि भयो र कुराकानी पनि भयो। अब जीवनमा सबै नाटकै नाटक जस्तो लाग्छ होइन? इन रियलमा होइन, धेरै नाटक गरियो फिल्ममा, म्युजिक भिडियोमा, टेलिफिल्ममा, अनि फेरि ब्याक टु सिक्किम हुनुभयो होइन?
Life drama नै।
अब एक खालको फ्यामिलीसँगको अट्याचमेन्ट, अनि फेरि एक खालको बिछोड भयो। अहिले फेरि पोलिटिकलमा हुनुहुन्छ र अहिले हेर्दाखेरि तपाईँलाई खुसी नै देखिन्छ। अनि यसो सम्झेर हेर्दाखेरि जीवन चाहिँ के रहेछ त भन्ने लाग्छ तपाईँलाई?
Thank you. जीवन लाइक लाइफ चाहिँ एउटा सङ्घर्ष हो। जन्मेकोदेखि हामी जन्मिँदा पनि रुँदै जन्मेको थियौँ र अहिलेसम्म बाँच्नुको लागि सानसानो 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 कुराले मनलाई छोइ नै बस्छ क्या, दुःख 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 भइ नै बस्छ। तर it is up to you, अब तपाईँले कसरी ह्यान्डल गर्ने त्यो कुरालाई? जस्तै मलाई कुनै कुरा अब्सटेकल आयो, मैले त्यसलाई रिसाएर गर्ने कि त्यो कुराले मलाई पिर गरेर लिएर जाने कि पछिसम्म त्यो सानसानो कुराले म एउटा चिडचिडापन, रिसा, नमिठो बोल्ने त्यो हुन्छु नि त। अब लाइफलाई कसरी लिने? मेरो ल्याङ्ग्वेजमा हेर्ने हो भने, मेरो थट्समा, मेरो पर्सपेक्टिभ्सबाट हेर्ने हो भने life is so beautiful. Life यति साह्रो ब्युटिफुल छ। हो, लाइफमा बहुत कुरामा धोका पनि खाएँ, लभड वान मबाट टाढा भएर गयो, मैले भनेको जस्तो जिन्दगी भएन। म एउटा कुरामा सक्सेस चाहन्थेँ, अब फिल्म इन्डस्ट्रीमै म टपमा हुनु चाहन्थेँ, त्यो पनि म हुनु सकिनँ। पोलिटिक्समा आएर म टपमा हुनु चाहन्छु, त्यो पनि भएन। मेरो बाबा आमा अब लाइफको सबैभन्दा प्यारो मान्छेहरू दुईजनै छोडेर जानुभयो। सबैको आफ्नो आफ्नो जिन्दगी छ, व्यस्तता छ, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ। यो कुराहरूले दुःख दिएको छ, तर it is the process नि त। एक दिन त हामी पनि जानु पर्छ। म सबैको लागि राम्रो मात्रै हुनु सक्दिनँ नि। मेबी तपाईँको पर्सपेक्टिभ्सबाट हेर्दाखेरि म नराम्रो भएँ होला, मेरो कतिवटा सिचुएसनले गर्दा मैले तपाईँलाई धोका दिएँ होला। यो कुराले चाहिँ मलाई चाहिँ बिटर बनाएन कि मलाई अझै के भयो भने जिन्दगी अझै राम्रोसँगले बाँच्न सकिन्छ। अब अझै पनि म कोसिस चाहिँ हरपल मेरो यो रहन्छ कि म चाहे मेरो दुश्मनै अगाडि किन नहोस्, त्यसको लागि पनि अलिकति भए पनि राम्रो केही गरौँ, त्यसको लाइफ अलिकति इजी होस्, त्यसको फेसमा अलिकति स्माइल दिनु सकौँ भन्ने चाहिँ मेरो हमेसा आजकल चाहिँ त्यो सोच रहन्छ। अन्त आजकल चाहिँ जब दुःख आइपर्छ, त्यो पर्छ, फर अ टाइम बिङ म डाउन फिल गर्छु, नराम्रो लाग्छ मलाई, तर पछि फर्केर यसरी फर्केर हेर्दाखेरि वाउ, I did this, सबै कुराबाट पार भएर आएँ, still I am smiling, still I am laughing, अझै मेरो होप्स छ, अझै अगाडि बहुत कुरा गर्छु भन्ने मेरो सोच छ। यो कुराहरूलाई चाहिँ म पक्रेर चाहिँ लाइफलाई चाहिँ कहिले पनि दुःखी बनाउँदिनँ। मेरो आमा बाबा मेरो लाइफमा हुनुहुन्थ्यो, उहाँहरू छोडेर जानुभयो, उहाँहरू बिना त म जिन्दगी सोच्नु पनि सक्दिनँ थिएँ, तर पनि लाइफ मुभ अन गर्नै पर्यो। उहाँहरूले जति दिनुभयो उहाँहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु र मैले एज अ डटर मैले उहाँहरूको लागि जति जे गर्नु सकेँ I feel proud. र अब अर्को जन्ममा म उहाँहरूकै फेरि पनि उहाँहरूसँगै हुन पाऊँ भन्ने यो प्रेयर चाहिँ छ। बहुत मिस गर्छु, तर पनि लाइफ is beautiful, मजा आइरहेछ।
जिन्दगीमा यति धेरै सङ्घर्ष, सुख, पीडा, बिछोड हुन्छ होइन? कहिलेकाहीँ लागेन तपाईँले कि जिन्दगी के रहेछ र फालिदिउँ एक बार भन्ने लाग्यो कि लागेन?
लागेन। जिन्दगीको जुन चाहिँ यो सङ्घर्षहरू छ नि, मलाई मजा लाग्छ, इन्जोय गर्छु। एकछिनको लागि ब्याड फिलिङ हुन्छ, तर फर्केर हेर्दाखेरि I did that भन्ने हुन्छ। अगाडि अझै धेरै कुरा गर्नु छ, बहुत ठुलो सोच राखेको छु, सानसानो कुरामा कम्प्रोमाइज गर्नेवाला छुइनँ म। बहुत ठुलो कुराहरू अगाडि गर्न सकौँ, कसैको राम्रो काम गर्न सकौँ, मेरो त्यति मात्रै छ। तर जब पनि अब हुन्छ नि मेरो प्रब्लम हुन्छ, म माथि बसेर हेर्छु क्या, ब्याड कहाँ छ, गुड कहाँ छ, हरेक कुराको राम्रो साइड नराम्रो साइड हुन्छ। नराम्रोले ब्याड फिलिङ्स दिन्छ, एकछिनको लागि सबै कुरा सकियो भन्ने खालके फिल हुन्छ, तर त्योबाट मैले के सिकेँ त, त्योबाट मैले के राम्रो कुरा पाएँ, म त्यो कुरालाई ज्यादा ध्यान दिन्छु। त्यसले गर्दा नराम्रो भएकोहरू त्यत्तिकै त्यो के त्यो राम्रो सोचेकोले गर्दाखेरि, मेरो सोच अब अलिक माथिबाट भएकोले गर्दाखेरि त्यो नराम्रो भएको कुराहरू मलाई त्यस्तो नराम्रो फिलै हुँदैन कि जे भयो दामी भयो, I did it, त्यस्तै खालको फिल हुन्छ, खुसी लाग्छ।
यस्तो राम्रो सोच कहाँबाट आयो तपाईँमा? कोर्स गरिरहनु भएको छ कि क्या हो?
होइन, त्यस्तो केही छैन, केही छैन, त्यस्तो केही छैन। कोर्स सोर्स त त्यस्तो छैन, तर सोच हमेसा मलाई यस्तै खालके आउँछ क्या। मलाई कहिले पनि कुनै कुराले डिप्रेस भएर, ब्याड फिल भएर त्यो बसिरहनै मन पर्दैन। त्यो पक्रेर त्यो एकछिनको लागि टेन्सन भयो, एकछिन प्यानिक हुन्छु, छोड भाइ चल, जिन्दगी कुनै न कुनै अगाडि त राम्रो कुरा त पर्खिरहेछ नि त मेरो लागि, म त्यसलाई ग्र्याब गर्नु जान्छु कि लाइफ। त्यसो गर्दाखेरि चाहिँ लाइफ इजी पनि हुँदो रहेछ, मजाको हुँदो रहेछ। एउटा आफैलाई हुन्छ नि फिलिङ्स, एउटा होप, रे अफ होप देखिँदो रहेछ क्या, भोलि कसरी बाँच्ने त्यो कुरालाई देखिँदो रहेछ क्या।
तर कहिलेकाहीँ त जीवन पुरै अन्धकार देखिन्छ नि त, आशै नभएको जस्तो हुन्छ।
हुन्छ, मलाई बाबा आमा खसेर जाँदाखेरि त्यस्तै भएको थियो। अब त मेरो केही कुरा पनि रहेन, किन म बिहा पनि गरेको छुइनँ, मेरो नानीहरू पनि छैन, मेरो हस्बेन्ड छैन, बाबा आमा हुनुहुन्थ्यो उहाँहरू पनि जानुभयो, भाइहरू आफ्नो उनीहरूको आफ्नै छुट्टै फ्यामिली छ, उनीहरूको आफ्नै वर्ल्ड छ, दिदीको आफ्नै छ। Now I left alone, there is nothing, life is all dark भन्ने खालके त्यो टाइममा फिलिङ आएको थियो। तर के गरेँ भने यो कुरालाई अब ठिकै छ नि त, it's okay, बाबा आमा त जानै थियो, नेचर त त्यही हो, भोलिको दिनमा म पनि त जान्छु, म पनि त मर्छु, मेरो कोही छैन त के रेस्पोन्सिबिलिटी कम्ती भयो नि त, मैले अरू कुरा राम्रोसँगले गर्नु सक्छु नि त। अब अरू कुरापट्टि फोकस गर्छु जुन कुराले चाहिँ एउटा सोसाइटीलाई राम्रो बनाउँछ, समाज सुधार्छ। कतिजना बाउआमा बिना जन्मिने बित्तिकै बाउआमा बिनाको नानीहरू छ यहाँ, कतिजना वृद्ध बुढाबुढीहरू छन् जसको छोराछोरी छैन, वृद्धाश्रममा बस्नु कर छ, बाहिर चिसोमा गरेर बस्नु कर छ, उनीहरूलाई सपोर्ट गर्छु नि म, उनीहरूको काम गर्छु नि होइन। मान्छेहरूले कतिजनाको बिहान बेलुका खानै पुग्दैन, उनीहरू जति दुःख गर्दा पनि हुँदैन, उनीहरूलाई हेल्प गर्छु नि, उनीहरूको अलिकति लाइफ इजी बनाउँछु। मैले त टाइम पाएँ नि अब होइन। पहिला मेरो बाबा आमा हुनुहुन्थ्यो, मैले गर्नु सक्ने, अब मेबी म त्यस्तो राम्रो गुड डटर त हुनु सकिनँ होला, मैले पनि कतिवटा ठाउँमा मिस्टेक गरेँ होला, कतिवटा कुरा मैले उहाँहरूले सोचेको जस्तो भनेको जस्तो मैले गर्नु सकिनँ होला, तर मेरो तर्फबाट गर्नु सक्ने मैले हरेक कुरा गरेँ क्या। त्यतिखेर कुनै पनि यो बाँकी राखिनँ कि मैले यो गर्नु सकिनँ भन्ने बाँकी नै राखिनँ। मैले सबै दिलो ज्यान सबै लगाएर उहाँहरूलाई त्यो बिमारीसँग फाइट गर्नु इमोसनल्लीदेखि लिएर हरेक कुरामा सपोर्ट गरेँ। उहाँहरू जानुभयो, उहाँहरू मेरो रेस्पोन्सिबिलिटी हुनुहुन्थ्यो, मैले अलिकति पनि ठाउँ छोडिनँ त्यो गर्ने। अन्त अहिले फर्केर सम्झिँदाखेरि मलाई प्राउड फिल हुन्छ, मैले छोडिनँ ठाउँ, मैले गरेँ लास्टसम्म, लास्ट ब्रिथसम्म, उहाँहरूको लास्ट ब्रिथसम्म पनि मैले कोसिस गरेँ नि त उहाँहरूलाई बचाउने। यो त नेचर थियो, उहाँहरू फर्केर जानुभयो। अब त्यो रेस्पोन्सिबिलिटी मेरो सकिएपछि त अब मैले अरू रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि त। मेरो आफ्नो कोही छैन, मैले बिहा गरेको छुइनँ, मेरो नानीहरू छैन, मतलब अब म अरूलाई टाइम दिन्छु नि त। अरू जो त्यो प्रब्लममा छ, जसले त्यो पीडा महसुस गरिरहेछ, उनीहरूको लाइफ अलिकति पनि मैले यताको सिन्का यता सारिदिनु सकेँ भने that is big deal. So अहिले चाहिँ म त्यतातिर छु, त्यही गर्दैछु अहिले चाहिँ।
जीवन सुन्दर छ,
बहुत सुन्दर छ।
प्रेममा पर्नुभयो कहिले?
परेकै।
अनि त्यसपछि
वर्कआउट गरेन।
प्रेम अहिले पनि भइरहेछ कि अथवा पर्नु भएको थियो अहिले छैन?
हुन्छ, सकिन्छ त्यस्तै।
ए
त्यस्तो होइन, लाइक कोसिस त गरेकै थियो, फ्यामिली बनाउँछु, अब भएन, उपरवालाको इच्छा होइन, कुनै ब्याड फिलिङ केही छैन।
जीवनमा बिछोड हुँदाको, जुन प्रेममा परेर बिछोड हुँदाको पीडा धेरै हुँदो रहेछ कि जुन तपाईँले आमा बुवा गुमाउनु भएको छ त्यो पीडा धेरै हुँदो रहेछ?
पीडालाई त्यसरी तौलेर त कसरी हेर्ने? जसको माध्यमबाट म यो संसारमा आएँ, उहाँहरू छोडेर जाँदाको पीडा त त्यो त अब that is कसैसँग पनि त्यो कम्पेयरै हुँदैन। र प्रेममा छुट्दाको पीडा पनि हो, बहुतै दुख्छ, तर it's okay.
अनि फेरि कसरी मुभ अन हुनुभयो तपाईँ?
मुभ अन आफैलाई मैले भने नि, आफैलाई अरूतिरै ढालेँ क्या मैले, त्यसरी नै लाइफ चल्यो।
अहिले त पुरानो प्रेम सम्झँदा कस्तो लाग्छ?
त्यस्तो सम्झिरहँ जस्तो छैन।
ए भने एकदम सर्ट टाइमको थियो अथवा लङ टाइम नै तपाईँ रिलेसनसिपमा हुनुहुन्थ्यो?
लङ्गै थियो, राम्रै थियो।
अनि भुल कसको भयो त फेरि?
प्रेममा अब कसको भुल भयो भन्नु भयो, सिचुएसन त्यस्तो थियो, मेबी सिचुएसन त्यस्तो थियो, मेबी म पनि म्याच्योरली सोच्नु सकेन होला। जसलाई अब जोसँग मेरो थियो त्यो पनि अब राम्रोसँगले उहाँले पनि उ गर्नु सक्नु भएन होला, त्यो केही प्रब्लम।
अहिले सम्झँदाखेरि ला यसो गरेको भएदेखि हामी सँगै हुन्थ्यौँ कि भन्ने फिल हुन्छ कि हुँदैन? हुँदैन? जे थियो राम्रो थियो।
जे थियो राम्रो थियो, जे भयो राम्रो भयो, जे हुनेवाला छ राम्रो हुनेवाला छ, गीताको सार अनुसार।
ओके, भनेपछि यो पनि राम्रो कुरा हो। र जीवनमा अब फेरि प्रेम अनुभव लिने तपाईँलाई त्यस्तो चाहना हुन्छ नि, मन यसो हावामा उड्ने टाइपको त्यस्तो खालको छ कि छैन अब चाहिँ एकदम?
हजुर। हाउ भन्दाखेरि पनि मान्छेको नेचर चाहिँ कस्तो हुँदो रहेछ भने नि, मान्छे एक्लो भएर बाँच्नु चाहिँ गाह्रै हुँदो रहेछ होइन। अब मलाई पनि छ, इच्छा छ एउटा राम्रो अन्डरस्ट्यान्डिङ सपोर्टिभ एउटा लाइफ पार्टनर भएदेखि मेरो लाइफ पनि अलिकति इजी हुन्छ कि हुन्थ्यो कि भन्ने चाहिँ छ माइन्डमा। अब भयो भने पनि ठिकै छ, भएन भने पनि म पोजिटिभली लिन्छु त्यो कुरालाई, नेगेटिभली हुँदैन।
ओके, जीवनमा जे हुन्छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ होइन, त्यही नै सायद जीवन होला।
स्वीकार, हजुर। इजी लाइफ, ब्युटिफुल लाइफ त्यसरी नै हुन्छ। अदरवाइज कुनै कुरामा जिद्दी गर्नु थाल्यो भने त्यो स्टक हुन्छ क्या लाइफ, त्यही ठाउँमा अड्किन्छ। अड्केर कति दिन बस्ने र लाइफ त मुभ अन हुनु पऱ्यो नि त, किनभने गन्तव्य त नजिक छ, भोलि मर्छु कि कहिले मर्छु त्यो त एनी टाइम छ नि त। अन्त त्यसले गर्दाखेरि म त्यस्तो कुनै पनि कुरालाई त्यस्तो डिपमा गएर त्यस्तो उयो पाराले लिँदिनँ। हुन्छ, okay, thank you so much, हुँदैन, thank you so much.
यो पनि राम्रो हो। र हामीले सिक्किममा रहेर विशेष गरी नेपाली कलाकारितालाई माया गर्ने, मनमा राख्ने र उहाँहरू सिक्किममै बसेर पनि विशेष गरी नेपाली कला संस्कृतिलाई आफ्नो ठाउँबाट एकदमै संरक्षण, सम्वर्धन अनि प्रवर्धन गर्ने काम गर्नुहुन्छ।
माया
त्यहाँ पनि नेपाली भाषाको फिल्महरू अथवा म्युजिक भिडियोहरू बन्छ होइन, यहाँबाट पनि त्यहाँनिर
बन्छ, एकदम धेरै बन्छ। हामी आफै पनि उहाँ म्युजिक भिडियोजहरू गर्छौँ, सर्ट मुभीहरू बनाउँछौँ, कतिवटा त ठुलै मुभीहरू उहाँबाट पनि अब भएको छ। जस्तै रिसेन्टली उता हाम्रो विशाल चामलिङले बनाउनु भयो, विशाल दाले बनाउनु भएको थियो त्यो हजार जुनीसम्म।
हजार जुनीसम्म
भइरहन्छ, उहाँबाट पनि भइरहन्छ।
भइरहन्छ। यो काम नरोकियोस् र 7 वर्ष नलगाउनुहोस् है आउनलाई, कम्तीमा वर्षमा एकचोटि आउनुहोस् र यसरी मनको कुरा साटासाट गरौँ, किनभने यो एक वर्षको बिचमा के भयो अब के हुन्छ भन्ने कुरा सेयर गर्दा पनि मलाई लाग्छ मनमा आनन्द महसुस हुन्छ।
अब लाउँदिनँ अब तपाईँसँग कुरा गर्दा त झन् अब यतै बसौँ कि भन्ने भयो।
जानु पनि पर्छ फेरि, एकै ठाउँलाई मात्रै थलो बनाएर हुँदैन।
अफकोर्स
एटलिस्ट 7 वर्षपछि भए पनि तपाईँ आउनु त भयो, यसरी कुराकानी भयो एक
हुँदैन, फर्केर आएँ होइन। लाइक बिचमा अलिकति त्यो जुन चाहिँ मेरो फ्यामिलीको यो नभएको भएदेखि त म त आउँदै जाँदै गर्ने। नेपाललाई त म त्यति नै माया गर्छु पहिला जति गर्थेँ, किनभने मलाई एउटा चिनारी दिने, आज तपाईँको सोमा म यहाँ यसरी बसेको छु, यो सबै कुरा दिने नै नेपाल हो क्या। भयङ्कर इज्जत छ, भयङ्कर माया छ। म आइ नै रहनु चाहन्छु। मेरो साथीहरू यहाँ एकदम ज्यादा हुनुहुन्छ। त्यो टाइममा मेरो फ्यामिली थिएन त के, म जहाँ जुन घरमा बस्थेँ त्यही फ्यामिली मेरो फ्यामिली हुन्थ्यो। त्यो कुराहरू मनमा एकदम राखेको छु। नेपाललाई एकदम धेरै माया गरेको छु र नेपाल त म त फर्केर आउने नै हो, आउनु चाहिँ।
र हामी पनि तपाईँलाई एकदमै माया गर्छौँ।
हजुर,
धेरै धेरै धन्यवाद। फेरि पनि रमाइलो छमा यस्तै यस्तै मनका कुरा रमाइला राम्रा र इन्सपाइरिङ कुराकानी गर्नेछौँ।
thank you so much.
र अन्त्यमा दर्शकहरूले हामीलाई पर्खिरहनु भएको हुन्छ, खै त स्विटी भनेर होइन।
हजुर, बिर्सिनु सक्यो होला हौ अब त,
सम्झिनुहोस् अब।
गर्नुपर्ने।
तपाईँको अगाडि सुब्बा दाजु हुनुहुन्छ यहाँ। सिक्किममा जाडो छ भन्नुभएको थियो धेरै, यहाँभन्दा जाडो हो?
मलाई त जाडो लाग्यो, काठमाडौँभन्दा त सिक्किम अझ जाडो।
भनिदिनुहोस् कस्तो जाडो छ तपाईँ स्विटी टोनमा?
गान्तोक त ओभर जाडो छ नि त, यति बेसी चिसो छ कि हात खुट्टा त क्रक क्रक हुन्छ नि हौ।
होइन, एकदमै राम्रो छ। म चाहिँ एकदमै आशा गर्छु, किनभने अहिले पछिल्लो समय नेपाली फिल्म मेकिङदेखि लिएर विषयवस्तुदेखि लिएर एकदमै परिमार्जित भएर दर्शक श्रोताको मन जित्ने फिल्महरू पनि बनिरहेछन्।
हजुर
अब धितो सत्यकै टिमले छक्का पन्जा सिरिजदेखि अरू फिल्महरू बनाइरहेको छ।
हजुर,
आशा छ भोलिको दिनमा तपाईँलाई बिग स्क्रिनमा दर्शक श्रोताहरूले देख्न सक्नुहुनेछ र मेरो पनि पर्सनल रूपमा तपाईँलाई त्यसको लागि धेरै धेरै शुभकामना अनि हामीले गर्न सक्ने साथ सहयोग रहने नै छ।
thank you so much.
अहिलेसम्म हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोता आफन्त साथीभाइलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म जतिसम्म नेपालमा बसेँ तपाईँहरूले एकदमै माया गर्नुभएको थियो, एकदमै रुचाइदिनु भएको थियो र अहिले पनि मलाई हरेक नेपाली नेपालमा आउँदा, म यहाँ आउँदाखेरि काँक्रेभिट्टादेखि नै जसले पनि हेर्नुहुन्थ्यो, तपाईँलाई त टिभीमा देखेको भनेर उहाँहरूले अझै पनि चिनिदिनु चिनिराख्नु भएको थियो मलाई। र यति धेरै माया, एउटा मेरो चिनारी, मेरो एउटा जुन चाहिँ त्यो फाउन्डेसन नै स्ट्रङ भयो नेपालमा आएर, नेपालीहरूको माया पाएर। मलाई सिक्किमबाट यहाँ फर्केर आउँदाखेरि कहिले पनि म मेरो होमल्यान्डदेखि टाढा छु जस्तो मलाई फिलै भएन, किनभने नेपालमा मैले एकदमै धेरै माया पाएँ। त्यो मायाहरूको लागि धेरै धेरै धन्यवाद सबै हामी अहिले जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ, के भन्छ यो वर्ल्डको कुनै पनि ठाउँमा बसिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै माया गरिदिइरहनुहोस्। हामी फेरि पनि आउनेछौँ as a film maker, as a artist or as a politician, as a social worker। म यो सबै कुरालाई निरन्तरता दिने नै छु र तपाईँहरूले यति धेरै माया दिएकोमा धन्यवाद।
अन्त्यमा सोध्न मन लाग्यो, गान्तोकमा एकदमै चिसो छ अरे, तर कपाल त हलहल बढिरहेछ।
चिसोमा पनि कपाल बढ्दो रहेछ नि त।
त्यही त, राम्रो छ कपाल।
Thank you so much.
Thank you so much. फेरि पनि भेटौँला। Bye bye.
Thank you. Bye.